एउटा उन्नत संविधान जो संसारमा उन्नत प्रक्रियाबाट दुई दुईवटा संविधान सभाबाट मथन गरेर एउटा लोकतान्त्रिक, गणतान्त्रिक, समावेशी, समानुपातिक सबैलाई लिएर हिँड्न सक्ने संविधानको र समाजवाद उन्मुख संविधानमा बनाएर चाहिँ कि ल्याएको छ। तापनि सन्तुष्टि छैन। मान्छेलाई लागिरहेछ कि यो संविधानमा केही पुगेन, यो मनुष्यको स्वभाव हो। तर हामी आफ्नो लामो जिन्दगीमा जो देखाएको छौँ यो देशमा, मैले भने तपाईँको सम्पूर्ण गाविस लेभलमा स्वास्थ्य चौकी पुगेको छ। त्यो चाइनाको बियर फुटेड डाक्टर सुन्नुभयो होला तपाईँको, त्यो कन्सेप्टमा अहिले मातृ शिशु कल्याणको लागि, बच्चाहरूको इम्युनाइजेसनको लागि, पौष्टिक आहारको लागि सारा तपाईँको गाउँ गाउँमा तपाईँको के भन्छ स्वास्थ्यकर्मी पुगेको छ। तापनि मैले भने त्यो 46 सालमा 48 सालमा जुन प्रब्लम मैले फेस गरेको थिएँ कलराको, त्यो अहिले पनि देखिरहेको छु। अहिले पनि नेपाली जनतालाई म तपाईँको 49-50मा मन्त्री थिएँ, बेलायत गएँ। त्यस्तै कुनै कार्यक्रममा आफ्नो इम्बासीमा तपाईँको बसेको थिएँ। राति सुत्ने बेलामा मैले एउटा सहायक जुन थियो हामीलाई हेल्प गर्नेवाला, त्यसलाई मैले बाबु त पानी राखिदियो न, मैले त बिहान उठ्दाखेरि 2 गिलास पानी खानुपर्छ, पानी राख्यो नि। त्यस बेला उसले के भने कि 49-50को कुरा कि सर यहाँ यो ग्लास घोप्टाइएर राखेको छ, यो कागजले बेरेर यसलाई चाहिँ हटाउनु होला, यहाँ ट्याप वाटर यहाँ खाए हुन्छ, यसो नली खोल्ने ट्याप वाटर चाहिँ खाए हुन्छ, यहाँ शुद्ध पानी छ। मलाई आश्चर्य लाग्यो, आफू चाहिँ एउटा देशको स्वास्थ्य मन्त्री छु, अब कति वर्ष लाग्ने हो तपाईँको, केही छैन। फेरि यस्तो हस्पिटल जसको नामै छ शुभम, शुभ काम चाहिँ आज हामीले आरम्भ गरेका छौँ र इन्टरनेसनलको त कुराहरू विद्वानहरू उहाँहरू भनिसक्नु भएको छ। यत्रो ठुलो देशमा चाहिँ शिक्षामा स्वास्थ्यमा अगाडि बढाएको छ, तापनि म नै सन्तुष्ट छैन। स्वास्थ्यको अहिले कानुन आइरहेछ, सौभाग्यले अर्जुनजी अहिले चाहिँ कि मेरो साथी, वरिष्ठ साथी पार्लियामेन्टमा हुनुहुन्छ, विद्वानहरूले भनिरहेछ, शिक्षाविदहरू राम्रो चाहिँ यो कानुन आइरहेको छैन। जुन देशको शिक्षा र स्वास्थ्य, जुन देशको शिक्षित नागरिक र स्वस्थ नागरिक जुन देशले उत्पादन गर्न सक्दैन त्यो देश चाहिँ बन्न सक्दैन। कहावत छ, देशको एउटै कुराले, कुन कुराले देश बनाउन सकिन्छ? शिक्षाले। विक्रम सिंह भाइले मलाई डाक्टरले घुमाइरहेको थियो पुरै अस्पताल, मलाई चाहिँ कि घुमाएर देखाए र मैले देख्दै थिएँ कि यो कहाँबाट पढेर आऊ बाबु, के पढाएको छु, किन म डाक्टर पनि छु, त्यहाँ सोच्नु त मैले फेरि सबै डिपार्टमेन्ट बुझ्छु। त्यसैले मैले केदार नरसिंह, डाक्टर केदार नरसिंहले मलाई जानुभयो र भन्नुभयो कि दाई, हाम्रो त त्यही दाई भाइको रिलेसन छ, दाई तपाईँ गएर यो हस्पिटल चाहिँ उद्घाटन गर्नुपर्छ। भने बाबु, मैले तपाईँको राष्ट्रपति भएको बेलामा कमसेकम यति स्ट्यान्डर्ड बनाएको थिएँ कि प्राइमेरी हेल्थ सेन्टर होस् या प्राइमेरी हस्पिटल, प्राइमेरी तपाईँको के भन्छ स्कुल होस्, त्यो युनिभर्सिटीभन्दा पनि जग तपाईँको युनिभर्सिटीको जग पनि त्यो प्राइमेरी शिक्षालय हुन्छ। त्यसले गर्दा त्यसलाई उद्घाटन गर्न जान्थेँ। तर मैले प्राइभेट संस्थाहरूको उद्घाटन गर्न आजसम्म कहिले गइनँ। अब यो पहिले हो, त्यसले गरेर यो पहिला संस्थालाई मेरो इज्जत बचाइदिनु है बाबु। म त 5-10 वर्षमा किन क्यान्सरको रोगी छु, 83 वर्षमा हिँडिरहेको छु होइन। भोलि यही हस्पिटलमा मेरो अन्तिम निर्णय ट्रिटमेन्टको बेलामा आउनु पर्यो भने म राम्रो इलाज पाउँछु भनेर आशा लिएको छु। त्यसले गरेर मलाई लाग्छ कि यो ठुलो च्यालेन्ज छ। मैले भने यो कहाँबाट आउँछ? त्यो भने होइन बा दाइ, त्यसमा छ यङ केटाहरू, इनर्जेटिक केटाहरू र बिजनेसको एक्सपिरियन्सहरू वाला केटाहरूको टिम छ र केही यङ डाक्टरहरू छ, इन्थुजिस्टिक छ र यिनीहरू चाहन्छ कि समाजको सेवा गरौँ र अगाडि बढौँ। यहाँ धेरै कुरा आइसकेको छ कि यो सेवा र व्यवसाय, अब व्यवसाय कम र सेवा बढी तपाईँको के भन्छ यो मेडिकल प्रोफेसनले माग्छ। यहाँ आयुर्वेदको कुरा आयो, नेचुरोप्याथीको कुरा आउँछ होला, युनानी मेडिसिनको कुरा आउँछ होला, चाइनिज अकुपङ्क्चरको कुरा आउँछ होला। तर आज संसारमा यो एलोप्याथी मेडिसिन जुन यो हस्पिटल खुला छ त्यो तपाईँको भन्नुहोस् न यो रकेट हो, एलोप्याथी मेडिसिन। रकेटले तर धरती छोडिदिन्छ। म के आशा गर्छु कि धरती नछोड्नु होला। हाम्रो देशमा अहिले पनि गरिबी, अशिक्षा र धेरै समाज चाहिँ पिछडिएको छ, त्यसलाई कसरी सँगै लिएर जाने ठुलो च्यालेन्ज। तपाईँ इन्टरनेसनल नाम राख्नु भएको छ, हिमालय चढ्नु छ, सगरमाथा चढ्नु छ, तर शुभ आरम्भ गर्नुभएको छ। त्यसलाई मलाई लाग्छ कि मैले सुरुमै भने कि हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई सबैलाई यति थाहा छैन, तपाईँहरूलाई थाहा छ तर अरूलाई थाहा छैन। सिर्फ पानी बोइल गरेर खायो भने 7-8वटा रोग तपाईँको ठिक हुन्छ। त्यो डायरिया होस्, डिसेन्ट्री होस्, हैजा होस्, पोलियो होस्, जन्डिस होस्, टाइफाइड होस्, यस्ता कुराहरू सिर्फ पानी बोइल गरिदिएर खायो भने त्यो कलरा हुँदैन। अब भन्नुहोस्, वीरगञ्ज एउटा नगरपालिका छ, त्यहाँ पढे लेखेका मानिस छ, तर के भन्छ खालि मैले रेडियोमा के सुन्छु कि नगरपालिका खालि राजनीति प्रवाह गर्छ, नगरपालिका प्रदेश र सङ्घ मिलेर हैजा कन्ट्रोल गरिरहेछ। मैले कहिले सुनिनँ कि वार्ड वार्डमा तपाईँको के भन्छ कि स्वास्थ्यकर्मीहरू शिक्षाको माने त्यो स्वास्थ्यको बेसी कुरा घर घर तपाईँको चुनावमा घर दैलोमा जाने। तपाईँहरूले सुनिरहनु भएको कि छ कि मुस्ताङमा, हुम्लामा, रसुवामा ग्लेसियरहरू पिघलेर सारा तपाईँको बाढी आइरहेछ, तर तराईमा पिउने पानी छैन। सुन्नुभयो होला त वीरगञ्जमा, जनकपुरमा पिउने पानी चाहिँ कि के अप्ठ्यारो छ। भन्नुहोस् त, संसारको थर्ड पोल, अब भन्न थाल्यो भने धेरै भन्छु, संसारको थर्ड पोल आइसको हिन्दूकुशलाई हिमालयलाई लिन्छ। आर्टिक र अन्टार्टिकमा छँदैछ तपाईँको दुईटा पोल, तर आइसको भण्डार तपाईँको हिन्दूकुश हिमालयलाई थर्ड पोल मानिन्छ। तर ग्लोबल वार्मिङको कुरा आयो भने सारा पिघलिरहेको छ। तराईमा किन पानी पाइरहेछ भनेर त्यसपछि चुरेको जङ्गल खत्तम भइरहेछ। अब चुरेको माटो ढुङ्गा बालुवा खनेर गइरहेछ, पानीको स्रोतहरू सारा खत्तम भइरहेछ, पिउने पानी पाइरहेछ छैन। मैले डेली रेडियो सुन्छु, सम्पूर्ण देशमा तपाईँको पानी परिरहेछ थोर बहुत, तर पूर्वी तराईमा जहाँ जङ्गल छैन त्यहाँ पानी छैन। पानीको भण्डार कहाँ थियो? त्यो चुरेको जङ्गल र त्यो तराईको जङ्गल, त्यसले सोच्थ्यो, त्यो तपाईँको पानीको भखारी थियो, त्यो खत्तम भइसक्यो। धेरै प्रब्लमहरू छ, तापनि देशभरि अस्पतालहरू खुल्या छ, प्राइभेट हस्पिटलहरू छ। हामी फ्री मार्केट इकोनोमीमा छौँ, शिक्षामा पनि प्राइभेटाइजेसन। शिक्षा चाहिँ के के भन्छ न्युजिल्यान्ड या फिनल्यान्ड या स्विडेन या नर्वे या डेनमार्क या जर्मनी या बेलायत जस्तो बनाउँछु भन्छ। स्वास्थ्य तपाईँको डेली सुन्छु कि हाम्रो नेपालीहरूले तपाईँको के भन्छ राजीव गान्धी क्यान्सर हस्पिटल तपाईँ नेपालीले चलिरहेको छ। नेपालको सारा तपाईँको के भन्छ पेसेन्टहरू त्यो राजीव गान्धी।
प्राइभेट तपाईँको एपोलोमा, स्कटमा, मेदान्तमा, होइन फोर्टिसमा सारा गइरहेको छ। म आफै तपाईँलाई भनौँ अहिले कि त्यो प्रदीपलाई थाहा होला, त्यो प्रोस्टेटको तपाईँको म पेसेन्ट छु, त्यसको फाइनल टेस्ट एउटा पेट सिटी भन्छ, पेट स्क्यान, स्क्यान तपाईँहरू सुन्नुभयो होला। पेट स्क्यान तपाईँको डाक्टरले सुन्छ, डाक्टरले बुझ्छ, यो डाक्टरहरूले बुझ्छ। अब त्यसको लागि मैले फेरि यो सेप्टेम्बरमा, पहिले एक वर्षमा बोलाउँथ्यो अल इन्डिया इन्स्टिट्युटमा, अहिले 6-6 महिनामा पेट स्क्यान गर्नलाई त्यहाँ जानुपर्छ। एउटा कुरा भनेर अन्त गर्छु। खिलराजी तपाईँको मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो विक्रम सम्वत 69 होइन, 69। म जापान गएको थिएँ, त्यस बेला डायरिया भइरहेको थियो। हामी डाक्टर बुझ्छौँ तपाईँको भिआइपी सिन्ड्रोम भनेर, तपाईँहरू बुझ्नुहुन्न, डाक्टरले बुझ्छ। भिआइपी पेसेन्ट आयो भने डाक्टर हडबडाउँछ। त्यो हडबडाएर मलाई भनिदियो कि क्यान्सर छ भनेर, त्यो आँतमा कलोन भनेर सुन्नुभयो होला तपाईँहरूले, लार्ज गटमा। म जापान गएँ, मैले देखेँ इन्डिया गयो भने मान्छे भन्छ कि त्यहाँ सल्लाह लिन गइरहेछ, अमेरिका गयो भने त्यहाँ सल्लाह लिन गइरहेछ। राजनीति अप्ठ्यारो बेला थियो, मैले बुझेँ न्युट्रल कन्ट्री जानुपर्छ, जापान गएँ। र जापानबाट आएपछि मैले त्यहाँ मेरो क्यान्सर ठहरेन। जापानबाट आएपछि मैले भने कि खिलराजीलाई बोलाएँ, मैले म त राष्ट्रपति छु त मैले सरकारले मलाई पैसा दिए र म जापान गएँ। नेपाली जनता सयौँको सङ्ख्यामा चाहिँ कि डेली चाहिँ हिन्दुस्तान गइरहेछ त्यो स्क्यान गराउन, पेट स्क्यान गराउन। त्यसले गर्दा एउटा चाहिँ कि पेट स्क्यानको ठाउँ त बनाइदेऊ। त्यस बेला 36 करोड स्याङ्सन भएको थियो। अहिलेसम्म कति वर्षको जोड्नुहोस् तपाईँको, अहिलेसम्म त्यो साइक्लोट्रोन भन्छ, एउटा रेडियो एक्टिभ सब्सटान्स छ, त्यो ल्याउने, त्यसको हाफ लाइफ हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने, डायग्नोसिसमा युज गर्ने बडा डिफिकल्ट प्रोसेसहरू छ। अहिलेसम्म त्यो पैसा कहाँ हरायो, मैले नै तपाईँको भनेर चितवनको नेसनल क्यान्सर हस्पिटलमा रखवाइदिएँ। अहिलेसम्म त्यो स्थापना हुन सकेका छैन। यो हस्पिटल जुन चाहिँको के भन्छ तारकेश्वर नगरपालिका र यो उत्तरी भेगमा काठमाडौँमा, यहाँ मैले अर्जुनजीलाई सोध्दै थिएँ, अर्जुनजी यहाँ त यसले कति जनसङ्ख्या क्याटर गर्छ होला? उहाँले भन्नुभयो यहाँ लोकल जनसङ्ख्या सहित यहाँ नुवाकोट, रसुवा, धादिङ, लमजुङ, गोर्खातिरको मानिसहरू यही भेगमा बस्छ। तराईबाट तपाईँको के भन्छ यहाँ नयाँ बस पार्क छ, चारैपट्ट देश सम्पूर्ण देशबाट पनि मानिस आउँछ, यहाँ देशैभरको मानिस सबै आउँछ। त्यसले गर्दा जनसङ्ख्या के भन्छ पेसेन्टको लोड यहाँ धेरै हुने हो। म प्रदीप खड्का लगायत यहाँका म्यानेजमेन्टका साथीहरू, डाक्टरहरू, नर्सहरू, तपाईँहरूलाई हृदयदेखि शुभकामना दिन चाहन्छु।